के साथीहरूले पार्टी खोल्नु भएछ, बधाई छ उहाँहरूलाई। पानी बाँडेको भरमा सत्तामा पुग्नु भएको छ, त्यसमा बधाई छ उहाँहरूलाई। बाइकमा दुईवटा उपचार गर्नलाई बोकेर लाँदामा उहाँले पार्टी खोल्नु भएको छ। प्रधानमन्त्री जनतालाई चाह्यो भने प्रधानमन्त्री बन्छु भन्नु भएको छ कति साथीहरूले, त्यसमा बधाई छ उहाँहरूलाई। तर उहाँलाई हेकाओस्, the war is not over yet. त्यो त अस्ति आधी मात्रै पाकेको थियो, अब पुरा पाक्छ बिस्तारै। हामी गभर्मेन्टलाई के भन्न चाहन्छौँ भन्दाखेरि उहाँलाई अहिले पनि चान्स छ। गभर्मेन्टले जेन्जीका माग वा नेपालीका माग राम्रोसँग आत्मसात नगर्ने हो भने यहाँ विद्रोह हुन्छ। पूर्वमा तपाईँको हर्कवादको आन्दोलन, एमएनओको नाक थेप्से मात्रै नेपाली यहाँको आदिवासी भन्ने पहिचानको आन्दोलन, तराईमा सिके राउतको मधेसको आन्दोलन, पश्चिमको थारूवट आन्दोलन, भ्यालीभित्रको गुठी आन्दोलन, यो गभर्मेन्टले सबै यो आन्दोलन दबाउन सक्छ? देशको आजको यो परिस्थितिमा उहाँहरू इलेक्सन भन्दै हुनुहुन्छ। इलेक्सन उहाँहरूले के आधारमा गर्ने? हामी इलेक्सनलाई तयार छौँ? पहिला प्रश्न त्यहाँ गर्नुपर्छ, आवश्यक हो, आफ्नो ठाउँमा होला, तर हामी तयार छौँ छैनौँ? इलेक्सन गर्नलाई तिनवटा म्यान्डेट चाहिन्छ, तिनवटा एउटा माइन्डसेट चाहिन्छ। एउटा पिपलको माइन्डसेट चाहिन्छ, एउटा पोलिटिकल पार्टिजको माइन्डसेट चाहिन्छ, एउटा ब्युरोक्रेसीको माइन्डसेट चाहिन्छ। तराईमा आज थुती थुती तपाईँको ब्युरोक्रेसीलाई पिटिरहेछ। अस्ति भर्खर न्युज आयो, पोलिटिकल पार्टिजहरू संसद पुनर्स्थापना गर्ने भन्छन्, कोही इलेक्सनमा नजाने भनेर बाहिर उफ्रिरहेछन्, कतिजना अहिले पनि आन्दोलनमा हुनुहुन्छ। जनताहरू आज कन्फ्युजनमा छन्। अनि इलेक्सन हुन्छ? न सेक्युरिटी छ न केही छ, कसरी इलेक्सन हुन्छ यहाँ? त्यही भएर फेयर इलेक्सन गर्नको लागि गभर्मेन्ट प्रिपेयर हुनुपर्छ सुरुमा। नआत्तिनुहोस् उहाँहरू, पहिला भ्रष्टाचारले कारवाही गर्नुहोस् उहाँहरूले। यहाँ तपाईँको हाम्रो छिमेकी मुलुकसँग हाम्रो सम्बन्ध कस्तो छ अहिले? बङ्गलादेशमा बम पड्क्यो, दिल्लीमा बम पड्क्यो, पाकिस्तानमा बम पड्क्यो, तर त्यहाँ गएको आरडिएक्स नेपालको भूमि प्रयोग भयो भनेर गएको कुरा न्युजमा छ्यापछ्यापी छ। हामीले हाम्रो भूमि अर्काको लागि अहिले पनि प्रयोग गर्ने छौँ, हामीले बनाएको नागरिक सरकारको भूमिका खोइ त्यसमा? यहाँको सेक्युरिटी सिस्टम यति खराब छ, अनि हामी इलेक्सनमा जाने भन्ने कुरा गर्छौँ अहिले। गभर्मेन्टले यदि यो कुराहरू सम्बोधन नगर्ने हो भने बेलैमा यी सबै पक्ष, किनभने हामी के भन्छौँ भने त मधेसमा लड्ने पनि नेपाली हो, राजा बोकेर हिँड्ने पनि नेपाली हो, पहिचान बोकेर हिँड्ने पनि नेपाली हो, राजा चाहिँदैन भन्ने पनि नेपाली हो, हामी कम्युनिस्ट हौँ भन्ने पनि नेपाली हो, कङ्ग्रेस हौँ भन्ने पनि नेपाली हो, पार्टीका झोलादेखि एनजिओ जति पनि सबै नेपाली हो। उहाँले सबै नेपालीको भाव सम्बोधन गर्न सक्नुहुन्न भने they don't deserve to stay in that government. Sushila कार्कीको गभर्मेन्टको ट्रान्सपरेन्सी सबैभन्दा ठुलो कुरा यो आन्दोलनको माग ट्रान्सपरेन्सी थियो। अहिलेसम्म सुशीला कार्की गभर्मेन्टले भएका घटनाक्रमको जानकारी जनतालाई कतिचोटि दिएको छ? बालेन शाह वा हाम्रो के अरे सुदन गुरुङ वा प्राइम मिनिस्टरले कतिचोटि जनताको नाममा सम्बोधन गर्नुभएको छ? अहिलेसम्म भएको घटना बारेमा उहाँहरू तिनवटा मेजर स्टेक होल्डरले जानकारी दिनुपर्ने सँगै बसेर जनता तल कन्फ्युजनमा छ। यहाँ संयोजकको नाममा लडाइँ भइरहेछ ठाउँ ठाउँमा, अनि उहाँहरूलाई अलिकति रेस्पोन्सिबल भएर चाहिँ यो कुरा अगाडि ट्रान्सपेरेन्ट विषयमा कुरा गर्न आउँदैन उहाँहरूलाई। एउटा बहिनी 57 दिनसम्म ट्रान्सपेरेन्सीको लागि भुइँमा बसेर लड्यो, त्यो बहिनीले हार खाएर उठेर आज 6 दिनदेखि एउटा मान्छे, एउटा 25 वर्षको ठिटो, त्यो मान्छे आज अनसनमा छ, गभर्मेन्टको रेस्पोन्स छैन राम्रो। सो हामीले चाहेको डेमोक्रेसी हो। तपाईँलाई के लाग्छ अहिलेको संविधानले चाहिँ संविधानमा डेमोक्रेसीको साँच्चैको उद्भाव छ? डेमोक्रेसी भनेको for the people, to the people, by the people हुनुपर्ने ठाउँमा तपाईँ आज संसद एउटा चुन्नुहुन्छ, संसद गएर जब ऊ कानुन प्रक्रियामा चाहिँ कानुन निर्माणको लागि ऊ भोटिङ प्रोसेसमा जान्छ, सांसदले भोट हाल्ने बेला हुन्छ, उसले पार्टीको सभापतिको कुरा मानेन, अध्यक्षको कुरा मानेन, उसको संसद पद च्वाइट हुन्छ। भनेपछि आजको डेमोक्रेसी त for the leader, to the leader and by the leader भइसकेछ। अनि यो नसचाइकन तपाईँ फेरि पिपलमा इलेक्सनमा जाने? अहिले पनि चान्स छ यो गभर्मेन्टलाई। यो गभर्मेन्ट बाहिरबाट आएको सरकार हो। यो संसद पुनः संसद खारेज गर्दा पनि संसद संविधानको धाराभन्दा बाहिर गराएको छ भने इलेक्सनभन्दा अगाडि चाहिँ संविधानका धाराहरू संशोधन चाहिँ आदेशबाट किन गर्न सक्दैन गभर्मेन्टले? होइन त? यहाँ तपाईँको एउटा नेपालको राजपत्र आएको छ। यो राजपत्रमा अस्ति भर्खर माननीय राष्ट्रपतिज्यूले रामचन्द्र पौडेलज्यूले संसद विघटन गर्दाखेरि कुन धारामा टेकेर उहाँले गर्नुभएको छ? यदि यो आदेशमा चाहिँ तपाईँको संविधान सभाको संसद चाहिँ तपाईँको विघटन हुन्छ भने इलेक्सनभन्दा अगाडि गरिनुपर्ने महत्त्वपूर्ण कुराहरूको चाहिँ आदेश जारी गर्नुपर्ने होइन?
या हाम्रो प्रधानमन्त्रीलाई पावरफुल बनाउनु, भोलि इलेक्सन पछाडि पावरफुल बनाउने बाटोहरू खोलिनु पर्ने होइन? स्टेबिलिटी ल्याउनलाई आदेश जारी गर्दा हुँदो रहेछ भने उहाँहरू यो काम गर्न किन हिचकिचाइरहनु भएको छ? तर गभर्मेन्टले यस्ता सानसाना कुराहरूलाई याद नगरिकन इलेक्सनमा जान्छ, अहिले पनि जनताका भावहरूलाई अवहेलना गर्छ र जनताले दिएको म्यान्डेटलाई उहाँहरूले नागरिक सरकारले यदि खेलाचीको रूपमा लिन्छ भने अस्ति भाती आधी पाक्या हो, अब फेरि स्ट्रिटमा मार्च हुन्छ चाँडै।